सवालमा स्नेहा झाको नमस्कार। सर्प वा साँप भन्ने बित्तिकै अधिकांश मानिसलाई डर लाग्छ। अहिले सर्प निस्किने बेला पनि हो। तर नेपालमा एउटा यस्तो समुदाय पनि छ जसको जीविका सर्पसँगै खेलेर चलेको छ। त्यो समुदायलाई नट, नटुवा अथवा नेटुवा पनि भनिन्छ। नटुवा समुदायको जीवन सर्पसँग कसरी जोडिएको छ त, त्यो बुझ्न हामी अहिले कपिलवस्तु जिल्लामा आइपुगेका छौँ। कपिलवस्तु जिल्लाको बहादुरगञ्ज गाउँमा छौँ हामी। हामीले यहाँ लुलु नटको परिवारलाई भेट्यौँ। उनको दैनिकी बिहान उठ्ने बित्तिकै सर्पको स्याहार सुसारबाटै सुरु हुन्छ। उनी भतिजा सहबुसँगै सर्प लिएर भिक्षा माग्न अहिले नजिकैको गाउँ डुलिरहेका छन्। अघि तपाईँको दैलोमा सर्प देखाउन आउनु भएको थियो है? अनि तपाईँले चामल, दाल, आलु, खुर्सानीहरू दिनुभयो।
दिनुपर्छ।
यो किन दिनुपर्छ?
अब केही छैन, खेतीबारी छैन भने के गर्छ? माग्छन्, खान्छन्, एक महिनामा दुई महिनामा
एक महिनामा दुई महिना जति
आउँछन्, नदिउँ भने भोकै मर्छन्, त्यही दिन्छन्, खान्छन्, सिधा पनि दिन्छन्, बाँधेर जान्छन्।
तर उहाँहरूले तपाईँहरूलाई पनि कुनै सहयोग गर्नुहुन्छ कि?
हाम्रो घरमा सर्प निक्लिन्छन् भने झिकिदिन्छन्।
त्यही आउँछन्,
यो सर्प देखाउन जाँदा मानिसले यो अन्नपात खुसी साथ दिन्छन्?
कोही लोग देते हैं, कोही लोग
कसैले दिन्छन्, कसैले दिँदैनन्। जवान भइसकेका छौ, काम गर्नु नि, मागेर हिँड्नुको साटो भन्छन्। तर हाम्रो खेतबारी छैन, घरबार पनि गतिलो छैन। बच्चाहरू बिरामी भइरहन्छन्। हामी गरिबले औषधि मूल्य कसरी गराउने?
बिहान मैले दुईवटा सर्प देखाएको थिएँ तपाईँहरूसँग। कुन सर्प हो यो?
गोहन।
डर लागेन?
डर लागेर त पेट कहाँ भयो?
डर लागेर यो पेट कसरी पाल्ने? अरू काम नै छैन। यस्तो खतरा हुने काम गर्न नपरे हुन्थ्यो भनेर हामी सरकारसँग रोइरहेका छौँ।
तपाईँहरूले यो सर्प नचाउने पेसा कहिलेदेखि गर्न थाल्नुभयो नि?
कब से? धेरै दिन से करे। धेरै बाप दादा थे। मेरो बाबुजीको टोकेपछि एक्सपायर भइसक्यो।
कुन सर्पले टोकेको थियो?
गोहन।
हामीले बुझे अनुसार कपिलवस्तुका धेरै जसो नट समुदायको जीविका यस्तै जोखिम मोलेर चलिरहेको रहेछ। अब चाहिँ म सहबुको घरतिर छिरेँ।
यो मेरो बडा भाइ हो।
तपाईँको दाई?
यो मेरो भाउजाई।
भाउजू।
यो मेरो श्रीमती।
हाम्रो जीवनको त कुनै भरोसै छैन, केही चिजको व्यवस्था छैन। गरी खान साप समात्छौँ, यसले टोक्छ, मरिन्छ पनि।
काट लेत हैं।
तपाईँहरूको नट समुदायमा तपाईँहरूको उमेरको कोही पनि पढेको छैन?
छैन।
योभन्दा बाहेक अरू कुनै काम किन नगर्नु भएको तपाईँहरूले?
कौन काम होइछ लगन के टाइम?
काम त के गर्नु र खै, लगनका बेला कहिलेकाहीँ बाजा पनि बजाउँछौँ।
असारमा काम हुन्छ, अलिअलि 200-300 रुपियाँ मात्र कमाइ हुन्छ।
त्यो भनेको खेतको कामहरू हो।
त्यही पनि डाके भने गइन्छ, नत्र गइन्न। कतिले त नट भनेर बोलाउँदैनन् पनि।
हामीलाई अछुत भनेर बोलाउँदैनन्। यिनीहरू नट हुन्, यिनीहरूलाई नबोलाऊ, कुल घर भ्रष्ट हुन्छ
भ्रष्ट होइजाइ, छुइजाइ कुल घर भर।
अरू बेला तल्लो जाति भन्छन्, यता कुनै सरकारी काममा गयो भने तिमीहरू त ठुलो जातमा पर्छौ भनिदिन्छन्। न त हामीले कुनै भत्ता नै पाएका छौँ।
कोनो चीजका कोनो भत्ता मन नहीं मिलत सरकार के तरफ से।
म अहिले शुद्धोदन गाउँपालिकाको प्रगतिनगर भन्ने ठाउँमा आइपुगेको छु। मसँग प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बडाल पनि हुनुहुन्छ।
तपाईँहरूले यहाँ कसरी आफ्नो जीवन गुजारा गर्नुभएको छ?
हामी माग्न जान्छौँ गाउँ गाउँमा, मजुरा गर्छौँ, मागेर ल्याउँछौँ, बच्ची बच्चालाई पाल्छौँ। अनि खेतीपाती छैन।
अवस्था एकदम दयनीय छ उहाँहरूको। किन दयनीय छ भने उहाँहरू चाहिँ आफ्नो छोराछोरीलाई स्कुल पनि सम्म पठाउँदैनन्। तर हामी विगत वर्ष उहाँहरूलाई कुरा गऱ्यौँ, तपाईँहरू यो बालबच्चाहरूलाई स्कुल पठाऊ अनि त्यो भिख माग्न नलगाऊ। एकजना भाइ यहाँ नटुवा हेर्नुहोस्, यहाँ 12 क्लाससम्म पढ्नु भएको छ। उहाँलाई अस्ति चाहिँ मैले सोद्धा भिख माग्नुहुन्छ, भिख माग्दैन भनेर भन्नुभयो उहाँले।
हामी भिक्षा छोड्छु, तर अब केटी केटाको पढ्न लेखाइ चाहिन्छ कि चाहिन्न?
जब घरमा खेती छैन, केही व्यापार व्यवसाय छैन, बच्चा पढाउनको लागि कमसेकम पहिला त खाना खुवाएर स्कुल पठाउन पर्यो।
यस्तो समुदायको लागि अब तत्काल सिक्ने सिपहरू चाहिँ निःशुल्क ट्रेनिङहरू चाहिँ हामीले दिलाउन सकिन्छ। त्यस्तै 3 महिना 4 महिनाको ट्रेनिङ जो हामी सरकारकै तर्फबाट खाजा भत्ता समेत पाएर चाहिँ ट्रेनिङ गर्न सक्छ, निःशुल्क हुन्छ त्यो ट्रेनिङ।
त्यस्तो मलाई हाम्रो त पढे लेखेको मान्छे छैन। जस्तो भैँसी पाल्यो भने अब एउटा भैँसी पाल्यो भने 2 लिटर दुध भयो भने मजाले 4 परिवारको खाना त डेली निस्किन्छ के।
अहिले हाम्रो नीति कार्यक्रममै हाम्रो प्रदेशको एकदम लोपोन्मुख समुदाय भनेर नटुवा, पत्थरकट्टा, राउटे, राजी लगायतको हामीले आइडेन्टिफाई नै गरेर राखेका छौँ। त्यसकारण हामीले विशेष कार्यक्रम लन्च गर्ने भन्ने नै छ हाम्रो।